दर्शकबिन यतातिर कुरा गर्ने भने आज लुम्बिनी कपको फाइनल खेल यानि कि आज लुम्बिनी कपको अन्तिम दिन थियो। लुम्बिनी कप यही वैशाख 5 गतेदेखि चाहिँ सुरुवात भएको थियो। जहाँनिर कुरा गर्ने भने लुम्बिनी कपको आज फाइनलको लागि भने एपिएफ भर्सेस पुलिस क्लबले चाहिँ खेल खेलेको थियो। लुम्बिनी कपको उद्घाटन खेलमा भने 8वटा टिमले पार्टिसिपेट गरेको थियो, जसमा नेपाल पुलिस क्लबले त्रिभुवन आर्मीलाई सेमिफाइनलमा पराजित गर्दै फाइनलमा आफ्नो स्थान तय गरेको थियो भने त्यस्तै एपिएफएफसीले रौतहट एफसीलाई सेमिफाइनलमा पराजित गर्दै फाइनलमा आफ्नो स्थान पक्का गरेको थियो। आज भएको खेलमा एपिएफएफसीले लगातार दबाब दिए पनि नेपाल पुलिस क्लबले एकदमै उत्कृष्ट डिफेन्ड गर्दै एपिएफएफसीलाई भने अन्तिम अन्तिमसम्म भने गोल गर्नबाट वञ्चित नै गरेको थियो। धेरै प्रयास गर्दा गर्दै पनि अन्तिममा भने यो केवल एक गोलले नेपाल पुलिस पछि पर्न बाध्य भयो र यही एक गोल चाहिँ एपिएफलाई उपाधि जिताउन पनि सफल भयो। यो कुरा गर्ने भने एपिएफएफसीका अनिता केसीले कर्नल किकबाट गोल प्रहार गरेको थियो र अन्ततः फ्लेक्सनमा गोल भएको थियो। यो गोल भने नाममा गएको थियो। रश्मि कुमारी घिसिङले यो लुम्बिनी कपमा 2 गोल उनको नाममा बनाएकी छिन्। रश्मि कुमारी घिसिङले उनले भने अहिले उनको नाममा जम्मा जम्मै 35 गोल गरिसकेका छिन्। रश्मि कुमारी घिसिङको जुन डिफ्लेक्सनले गर्दाखेरि आज एपिएफएफसीले चाहिँ उपाधि जित्न सफल भयो। यो सँगै कुरा गर्ने भने यतातिर प्रीति राई पनि आज अनुपस्थित थियो। फाइनल खेलमा सबैले आशा गरे पनि अन्ततः प्रीति राई यो लुम्बिनी कपमा उपस्थित हुन सकेन। सम्भवतः अब भने नेपाली फुटबल महिला टोलीले फेरि भोलिदेखि भने खेल खेल्दैछन् प्रदेश मुख्यमन्त्री कप, त्यसमा चाहिँ सम्भवतः प्रीति राई उपलब्ध हुनेछिन् भन्ने हामी आशा गर्दछौँ। र आजको खेलको कुरा गर्ने भने चाहिँ एपिएफएफसीबाट लगातार 4 खेलाडीले भने उत्कृष्ट खेलाडीको रूपमा पुरस्कार पाएको थियो। त्यस्तै यतातिर कुरा गर्ने भने गीता राणा उत्कृष्ट मिडफिल्डरको भूमिकामा पुरस्कार पाएको थियो भने त्यस्तै अर्कोतिर भने सरू लिम्बूले पाएको थियो। त्यस्तै डिफेन्डरतर्फ कुरा गर्ने भने स्ट्राइकरतर्फ कुरा गर्दाखेरि अनिता केसीले चाहिँ स्ट्राइकरमा चाहिँ उनले उपाधि जितेको थियो, यानि कि पुरस्कार पाएको थियो। यो सँगै उनीहरूले एउटा ट्रफीसहित 10-10 हजार रुपियाँ चाहिँ प्राप्त गरेको छ। अनिता केसी तिनै खेलाडी हुन् जसले चाहिँ अहिले स्ट्राइकर खेलिरहेको हुन्छ। राष्ट्रिय टोलीमा पनि उनी खेल्ने गर्दछन्, तर राष्ट्रिय टोलीमा चाहिँ प्राय गरी उनी बेन्चमा बस्ने गर्दछन्, किनभने सावित्री साम्बाको उपस्थितिमा भने अनिता केसी बेन्चमा प्राय गरी हुने गर्दछिन्। र यो सँगै कुरा गर्ने भने नेपाल पुलिस क्लबबाट भने उत्कृष्ट गोलकिपरको रूपमा चाहिँ उषानाथले पुरस्कार पाएकी छिन्। उनले एउटा ट्रफीसहित 10,000 रुपियाँ चाहिँ पुरस्कार पाएकी थिइन् उत्कृष्ट गोलकिपरतर्फ। अब यतातिर कुरा गर्नु भने एपिएफएफसीले लगातार लुम्बिनी कप पनि जितेको छ। यो सँगै एपिएफएफसीले भने 5,05,555 रुपियाँ नगदसहित ट्रफी पनि हासिल गरेको छ। जे होस् जसोतसो एपिएफले जे भए पनि आफ्नो लयलाई चाहिँ छोडेको छैन र लगातार एपिएफले हरेक ट्रफीहरू चाहिँ उचाल्दै आएको छ र आज पनि त्यही लयमा अन्ततः उपाधि जितेरै छाडे। जे होस् साथीहरू, हाम्रो नेपाली चेलीहरूले कुनै क्लबले जिते पनि आखिर आफ्नै घरमै भित्रिने हो हरेक कुरा र यो सँगै आर्थिक र खेलमा पनि उन्नति बढ्दै जाने हो। जति हाम्रो नेपाली खेलाडीहरूको खेल भयो त्यति नै हाम्रो लागि चाहिँ एकदमै राम्रो भन्ने कुरा चाहिँ मलाई लाग्छ। तपाईँहरूलाई के लाग्छ यसको विषयमा तपाईँहरूले कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।